हेर त मंगल चौथी कति नम्बरमा छ? 4 नम्बरमा छ। सो 24, यसैको डबल 48 हामीलाई आइहाल्यो। पृथ्वीमा जमिनको भाग करिब 30% रहेछ, त्यसो भए यो कति छ? 35 हामीलाई याद आइहाल्यो। पति बितेको सम्झिने, पति बितेको बृहस्पति बित्दाखेरि कति दिन बाँच्छन् अरे? 13 दिन बाँच्छन् अरे, होइन? शनि दशा लाग्दा, शनि दशा भनेको 10 भनेर सम्झिने, होइन? साथीहरू सबैलाई नमस्कार। आज हामी न्यू भिजन लोकसेवा स्कुलको तर्फबाट तपाईँहरूलाई ग्रहहरू सम्बन्धी, होइन, सौर्यमण्डलका ग्रह सम्बन्धी केही स्मार्ट जानकारीहरू है, सौर्यमण्डलका ग्रहहरू, सौर्यमण्डलका ग्रह सम्बन्धी स्मार्ट जानकारी, होइन। यसै सम्बन्धमा अब हामीले के गर्छौँ? सूर्यबाट क्रमशः टाढाका ग्रहहरू सम्झिनु पर्यो अब हामीले है। सूर्यबाट क्रमशः टाढाका ग्रहहरू कसरी सम्झिने त, होइन, हामी कसरी सम्झिने त तिनीहरूलाई? सूर्यबाट टाढा यो कुनै एउटा क्रम चाहिँ हामीले याद गर्नुपर्छ है, सजिलै गरी याद हुने कुरा हो। फेरि धेरैजना साथीहरूलाई हामीले एउटा लोकसेवा पढ्दा एउटा बेस लेभल त हामी सबैलाई याद भइसकेको छ, त्यसैले गर्दाखेरि अब यो चाहिँ हामीले जान्नुपर्छ, होइन। अब यो सूर्य भने सूर्यको सबैभन्दा नजिक कुन छ त? बुध। बुध पछाडि के छ? शुक्र। बुध, शुक्र, पृथ्वी, मंगल, होइन, बृहस्पति, शनि, अरुण र वरुण। यसरी 8 ग्रहहरू छन्। पहिले त के थियो भन्दा 2006 भन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि प्लुटो पनि थियो, होइन, यम पनि थियो। पछि 2006 बाट हामीले पढ्दाखेरि त प्लुटो पनि 9 ग्रह भनेर पढेकै हो, होइन। तपाईँहरू अलि नयाँहरूलाई चाहिँ फेरि यो जानकारी नहुन सक्छ। यो भयो के छ भन्दाखेरि एउटा क्रम। यो क्रम चाहिँ सबैजनाले याद गरेको छ। अब यसलाई अर्डरिङ गर्ने भने 1 2, होइन, 3 4 5 6 7 8 भयो, होइन। अब यी चारवटा ग्रहहरूलाई हामी के भन्छौँ? इनर प्लानेट, इनर प्लानेट र यिनीहरूलाई हामी आउटर प्लानेट। अब हामीलाई एउटा काम दिने कुरो के छ भने हामीले सम्झिनको लागि यो इनर प्लानेटहरू साइजमा के छन्? साना छन्। हामीले सम्झिराख्ने यिनीहरूको साइज के छ? सानो छ, सानो छ, जेनरली सानो छ। सानो छ भन्ने बित्तिकै हेर्नु त समुद्रमा केही चिज सानो भयो भने के हुन्छ? छिटो डुब्छ। त्यसैले यहाँका प्लानेटहरूको के छ? घनत्व पनि बढी छ। घनत्व के छ? बढी छ भनेर हामी सम्झिने। के छ अरे? घनत्व एकदमै बढी छ यहाँका प्लानेटहरूको। अब क्रम चाहिँ अहिले म तपाईँहरूलाई सम्झिने तरिका गुड फ्राइडे भनेर म तपाईँहरूलाई सिकाउँछु। के सम्झिने अरे? गुड फ्राइडे भनेर हामी सम्झिने। यो म तपाईँलाई बुझाइदिन्छु। त्यसो भए यी चाहिँ के छन् अरे? आउटर प्लानेटहरू के छन् अरे? ठुला छन्। ठुला भएपछि यिनीहरूको साइज जेनरली के छ? ठुलो छ। अब क्रम चाहिँ अहिले कसरी सम्झिने म हजुरहरूलाई बताउँछु, होइन। अब यिनीहरूको ठुलो छ भनेपछि यिनीहरूको के छ? घनत्व कम भएका ग्रहहरू छन्। यिनीहरू के छ? घनत्व कम भएका ग्रहहरू छन्। त्यो पनि फेरि के छ अर्डर हामी चाहिँ याद गर्नुपर्ने हुन्छ अहिले, होइन। त्यस पछाडि अब हामीले के गर्छौँ त फेरि? अब पृथ्वीबाट क्रमशः टाढाका ग्रहहरू, पृथ्वीबाट क्रमशः टाढाका ग्रहहरू। अहिले यो हामीलाई धेरै काम लाग्छ है, यो घनत्व सम्झिनको लागि, साइज सम्झिनको लागि हामी याद गर्छौँ। मैले के भनेको थिएँ? गुड फ्राइडे एकदमै पपुलर छ अरे, होइन, पृथ्वीमा गुड फ्राइडे के छ अरे? एकदमै पपुलर छ अरे भनेर हामी सम्झिने। गुड फ्राइडे, गुड फ्राइडे भन्ने बित्तिकै शुक्र भनेर सम्झिनु। पहिलो सबैभन्दा नजिक कुन रहेछ? शुक्र ग्रह रहेछ। पृथ्वीबाट नजिक कुन ग्रह रहेछ? शुक्र ग्रह रहेछ। शुक्रबार हामी सम्झिँदैछौँ त शुक्रबार, शनिबार, आइतबार, सोमबार, बार सम्झिन्छौँ हामी, यो याद भइहाल्छ। धेरै कुरा यहाँ म तपाईँहरूलाई बारबाटै धेरै कुरा सम्झिने तरिका सिकाइदिन्छु, होइन। हामी बार थाहा पाएरै हामी धेरै कुरा सम्झिन सक्छौँ। शुक्रबार, शुक्रबार पछाडि के आउँछ? शनिबार। अब शनिबार भनेको शनि ग्रह।
अब पृथ्वीबाट शनि शुक्र पछाडि दोस्रो होला त, हामीलाई त एउटा इमेज त थाहा छ नि त, बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण भनेर यति त हामीले कण्ठ गरेको त सूर्यबाट क्रममा। भनिसकेपछि हामीलाई के छ, अल्मली नै परेन, शनिबार पर्ने कुरा आएन है। त्यस पछाडि के छ, शुक्र भइहाल्यो, शनिबार आइतबार ग्रह छ त छैन, सोम छ त छैन, त्यसो भए मङ्गल, मङ्गल ग्रह। त्यस पछाडि के ग्रह, बुध ग्रह। बुध पछाडि के हुन्छ, बिही भनेको बृहस्पति हैन, यो बिहिबार भनेर सम्झिने हैन। शुक्रबार शनिबार छैन, मङ्गल बुध बिही, शुक्र आइसक्यो हैन, फेरि शुक्र के भयो, आइसक्यो, त्यसैले शुक्र भएन। त्यसो भए के छ, शनि। शनिबार पछाडि के हुन्छ, आइतबार भनेको अरुण। अब लास्टमा रह्यो एउटा वरुण। ल, यसरी हामीले के गर्छौँ, यो क्रममा गुड फ्राइडेबाट सजिलै हामी सम्झिन सक्छौँ। ल साथीहरू, यसरी नै पुरै फर्मुला बनाएर तपाईहरुलाई यो बुक कसले पाउनुभयो पाउनु भएको छैन हैन, सामान्य ज्ञान ज्ञान सागर, यो तपाईहरुले हेर्न सक्नुहुन्छ है। यो पुरै तपाईको चाहिँ भिडियो कोड गरेर राखेको छ। यसको डिटेल भिडियो चाहिँ तपाईलाई नबुझेको अल्मलिएको कुराहरू चाहिँ तपाईले यो हाम्रो युट्युब च्यानल छ हाम्रो इबुक भन्ने, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो एप्लिकेसन पनि छ, वेबसाइट पनि छ, त्यही हाम्रो इबुकमा हैन, के अरे हाम्रो इबुक है, हाम्रो इबुक हैन, यसको पेज पनि छ हैन, हाम्रो चाहिँ वेबसाइट पनि छ हाम्रो ebook.com भन्ने, अनि यसको युट्युब च्यानल पनि छ। त्यहाँ गएर यो ज्ञान सागर हैन, ज्ञान सागरको युनिट 1 युनिट 2 युनिट 3 गएर तपाईहरु हेर्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ स्मार्ट फर्मुलाहरू डिटेल, अब यहाँ सबै त यहाँ अहिले राख्न सक्दैन, तिनीहरूको डिटेल चाहिँ तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। पृथ्वीबाट क्रमशः टाढाका ग्रहहरू। अब हामीले फेरि यसलाई के गरेर सम्झिन्छौँ त, यसलाई के गरेर सम्झिन्छौँ, अब हामी आकारको आधारमा सम्झिन्छौँ। के को आधारमा अरे, आकारको आधारमा सम्झिन्छौँ। अब आकारको आधारमा सम्झिनको लागि फेरि के गर्छौँ हामी, ल आकारको आधारमा, अब आकारको आधारमा, अब आकारको आधारमा कसरी सम्झिने त साथीहरू, हेर्नु त आकारको आधारमा कसरी सम्झिने, मैले अघि नै तपाईँहरूलाई भनेको छु यतापट्टिको प्लानेटहरू के छन् अरे ठुला छन्। ठुला भनेपछि यो सरै क्रम भइहाल्यो, यो ठुला ग्रहहरू भए यहाँभन्दा उताको आयतन पनि के छ, यसरी यिनीहरूको घनत्व पनि के छ, कम छ ठुलो आकार भएको कारणले। त्यसो भए यो क्रम लेखिदिने हैन, 5 6 7 8 भनेको बृहस्पति हैन, शनि, अरुण र वरुण। त्यस पछाडि यहाँ हेर्नु त कति गइसक्यो, चारवटा गइसक्यो। त्यस पछाडि रह्यो 5 नम्बरमा, 5 नम्बरमा के रहेछ, पृथ्वी रहेछ है। क्रममा अर्डरिङ गर्ने, पहिलोमा यो, दोस्रो, तेस्रो छ, 5 नम्बरमा पृथ्वी भनेर सम्झिने, 5 नम्बरमा पृथ्वी भनेर हामी सम्झिने है। एकदमै सजिलै गरी यो हामी सम्झन सकिन्छ आकारको आधारमा। त्यस पछाडि हेर्नु त, अब हेर्नु त यहाँदेखि फेरि गुड फ्राइडे, फेरि तपाईँले गुड फ्राइडे लगाउनु भयो भने यो पृथ्वी आइसक्यो, पृथ्वी आइसक्यो। अब पृथ्वी गइसक्यो भने गुड फ्राइडे लगाउनु भयो भने के रहेछ त, फेरि शुक्रबार, शनिबार छैन, बुधबार र के छ, मङ्गलबार। यसरी हामीले के गर्न सक्छौँ हैन, सरी मङ्गलबार बुधबार है। भनेपछि यसलाई चाहिँ गुड फ्राइडेको आधारमा हैन, यो गुड फ्राइडे फेरि सम्झिने, गुड फ्राइडे सम्झिँदा के भयो, त्यसमा शुक्र ग्रह रहेछ हैन। शुक्रबार पछाडि शनिबार हुन्छ त, हुँदैन, शनिबार अघि आइसकेको छ। त्यस पछाडि शनि पछाडि के छ, अब मङ्गल ग्रह, मङ्गल ग्रह पछाडि के छ र अन्तिममा सानो ग्रह भनेको कुरा छ त बुध ग्रह। यसरी हामी सम्झिन सक्छौँ। भनेपछि आकारको क्रममा पनि आयो हामीलाई सजिलै गरी, आकारमा पनि केही समस्या छैन। अब त्यसो भइसकेपछि अब हामीले के गर्छौँ त यहाँ, अब यहाँ बिचमा चाहिँ के को आधारमा हामी सम्झिन्छौँ, घनत्वको आधारमा। के को आधारमा, घनत्वको आधारमा, घनत्वको आधारमा। अब यसलाई फेरि हामीले के सम्झिन्छौँ, घनत्वको आधारमा। साथै यो भनिरहँदा हामीले के छ भन्दाखेरि एउटा राम्रो हामीले के छ भन्दाखेरि जीके आईक्यू को लागि चाहिँ एउटा स्पेशल क्लास है, एकदम स्मार्ट वेमा कसरी सिकाउने भनेर यो अफर हो, एकदमै लिमिटेड टाइमको लागि यो अफर हो। छिटो जोडिने साथीहरूले लिमिटेड सिटमा यो पाउनुहुनेछ। हामीले मात्र के छ भन्दाखेरि 999 मा है, 999 मा के छ भन्दाखेरि जीके आईक्यू दुवैको चाहिँ तपाईँहरूले क्लास लिन पाउनुहुन्छ, 3-3 महिनासम्म पाउनुहुन्छ, 3-3 महिनासम्म रेगुलर पाउनुहुन्छ। अब यसमा पिडिएफ नोट्सहरू भइहाल्छ, स्मार्ट जुन ट्रिक्सहरू टेक्निक्सहरू प्रयोग गरेको तपाईँहरूले चाहिँ के छ भन्दाखेरि पिडिएफ नोट्सहरू पाउनुहुन्छ होइन। त्यसमा युक्यान समसामयिक म्यागजिन छ, एउटा पत्रिका छ, त्यसको 3 महिनाको एडिसन तपाईँले त्यो पिडिएफ पाइहाल्नुहुन्छ हाम्रो एप्लिकेसनमा तपाईँहरू सबै इनरोल भइसकेपछि होइन। त्यसो ई नोट्सहरू पाइहाल्नुहुन्छ, फिडब्याक क्लास र अनलाइन इक्जामहरू हामी त्यो टेस्टहरू तपाईँहरूलाई गराइहाल्छौँ, यो जेनरली सबै पाइहाल्नुहुन्छ होइन। त्यस्तै हामी इक्जाम क्र्याक स्ट्राटेजीहरू, इक्जाम कसरी चाहिँ हामी 45 ल्याउने, कसरी चाहिँ पास गर्ने भनेर अलिकति इक्जाम क्र्याक गर्ने स्ट्राटेजीहरू पनि सिकाउँछौँ। त्यति मात्रै होइन, तपाईँहरू एकचोटि जोडिसकेपछि हामी के छ भन्दाखेरि तपाईँहरूको रिटर्नको लागि होइन, तपाईँलाई स्मरण शक्ति कसरी बढाउने यस्ता विविध विषयवस्तुहरूको बारेमा हामी छुट्टै पनि तपाईँहरूलाई विशेष इन्फर्मेसन दिनेछौँ। समय अवधि चाहिँ के छ भन्दाखेरि लिमिटेड भएकोले छिटोभन्दा छिटो चाहिँ जो जो साथीहरू चाहिँ जोडिनुहुन्छ उहाँहरूले यो सुविधा पाउनुहुनेछ। ल, अब यति भनिरहँदा हामीले के छ भन्दाखेरि घनत्वको आधारमा मैले के भने यहाँको क्रम के छ, यी ठुला ग्रहहरू भनेपछि सबै यी चारवटै पर्छन् सुरुमा। यसमा पनि के छ हामीले सम्झिनु पर्यो, सबैभन्दा कम भएको पानी भन्दा पनि कम भएको, पानी भन्दा कम भएको शनि भनेर सम्झिने, पानी भन्दा कम भएको के हो शनि भनेर सम्झिने, सबैभन्दा कम भएको है। सबैभन्दा बढी भएको चाहिँ कुन रहेछ त फेरि पृथ्वी, पृथ्वीको भार भनेर सम्झिने है। एक नम्बरमा कुन रहेछ पृथ्वी पर्ने रहेछ। सबैभन्दा कम भएको फेरि कुन रहेछ 8 नम्बरमा शनि, शनि ग्रह रहेछ। यति हामी सम्झिहाल्छौँ। यस पछाडि यहाँ हेर्नु त अब पृथ्वी आयो भने पृथ्वी आइसकेपछि अब अर्को सुरुको क्रम जे छ बुध शुक्र पृथ्वी मात्रै निकालेको छौँ नि त, यहाँ हामीले पृथ्वी मात्रै निकालेको छौँ। त्यसो भए 2 नम्बरमा के रहेछ बुध रहेछ, 3 नम्बरमा के रहेछ शुक्र, पृथ्वी आइहाल्यो, 4 नम्बरमा के रहेछ मंगल। अब मंगल पछाडि के छ बुध हुनुपर्ने, बुध आइसक्यो। बुध आइसक्यो भनेपछि यहाँ ब को पालो होइन, बमा पनि के छ अब हेर्नु त वरुण छ, ब्री छ, अल्फाबेटिकल्ली ब को पालि आउँछ। त्यसो भए 5 मा के रहेछ वरुण रहेछ, 6 मा के रहेछ बृहस्पति। अब बाँकी रह्यो कुन अरू होइन, अरू रको ग्रह लेखिदिने। अरू भन्ने बित्तिकै के हो हाम्रो अरुण होइन, अरुण भनेर यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यो क्रम पनि सजिलै गरी याद गर्न सक्छौँ। हो यो कसरी सम्झिने, के कसरी सम्झिने भनेर यस्ता धेरै फर्मुलाहरू चाहिँ हाम्रो यो तपाईँको चाहिँ होइन यो ज्ञानसागर मैले अघि पनि भनिहालेँ तपाईँलाई, सामान्य ज्ञान ज्ञानसागरमा यो बुक छ, अहिले नयाँ चाहिँ भिडियो कोड गरेर ल्याएको छ, एकदमै नयाँ एडिसन छ, अपडेटेड रूपमा आएको छ, तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसै गरी अब यति मात्रै होइन, के छ भन्दाखेरि यिनीहरूको स्पिड पनि याद गर्नु पर्यो, स्पिड पनि याद गर्नु पर्यो। स्पिड फेरि याद गर्ने के छ, सजिलो तरिका छ, सजिलो तरिका छ। यिनीहरू के छन् साना ग्रह छन्, साना ग्रह छन्। अब के बुझ्ने भन्दाखेरि सूर्यको नजिक भइसकेपछि के छ बढी तान्छ सूर्यले, त्यसैले एकदम स्पिड कुद्छन् भनेर सम्झिने है, सम्झिनको लागि है। भन्ने बित्तिकै यो के छ बढी छ र वरुणको के छ एकदमै कम छ भनेर हामी सम्झिनु पर्यो होइन। अब त्यस पछाडि हामीले के गर्छौँ हेर्नु त मंगल चौथी, मंगल चौथी भन्ने बित्तिकै हेर्नु त 4 नम्बरमा छ कि छैन, सो यसको कति छ स्पिड 24 छ भनेर हामी सम्झिने। 24 छ भन्ने बित्तिकै यो बुधको ठ्याक्कै डबल छ 48 छ। यो क्रममा छ है, यो क्रममा छ, हामीले सम्झिने। अब पृथ्वीमा जमिनको भाग कति छ 30% छ करिब, हामी सम्झिने। अब 30 पछाडि आउँछ कति 35, यति हामी सम्झिने। के छ शनि दशा भनेर सम्झिने है, शनि दशा भनेर सम्झिने होइन, शनिको दशा लागेछ त्यसलाई होइन, शनिको 7.5 शनिको दशा लागेछ कि के भन्छन् होइन। बृहस्पति, बृहस्पति होइन, पति मरेपछि कति दिन क्रिया बार्छन् त 13 दिन क्रिया बार्छन् भनेर हामी सम्झिने। कति दिन क्रिया बार्छन् अरे 13 दिन क्रिया बार्छन् भनेर सम्झिने होइन। अब लास्टमा के छ अरुण यहाँ 3 छ, यसलाई 6.4 सम्झिने, यसैलाई उल्टो 5.6 जसरी सम्झिने। अब केही कुराहरू हामीले यसमा सम्झिन सक्छौँ है। अब कसरी सम्झिने हेर त, मङ्गल चौथी कति नम्बरमा छ? 4 नम्बरमा छ। सो 24, यसैको डबल 48 हामीलाई आइहाल्यो। पृथ्वीमा जमिनको भाग करिब 30% रहेछ, त्यसमा यो कति छ? 35 हामीलाई याद आइहाल्यो। पति बितेको सम्झिने, पति बितेको बृहस्पति बित्दाखेरि कति दिन बार्छन् अरे? 13 दिन बार्छन् अरे होइन। शनि दशा लाग्दा, शनि दशा भनेको 10 भनेर सम्झिने होइन। अब हेर्दा यहाँ अ छ, त्यसैले यसको उल्टो 6.4 भनेर सम्झिने। यो 5.6 चाहिँ अलिकति युनिक छ, पोइन्टमा छ, यो चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यसरी पोइन्टहरूलाई के छ भन्दाखेरि एउटा स्मरणीय बनाएर चाहिँ हामी के गर्न सक्छौँ, सम्झिन सक्छौँ। साथीहरू यसको डिजिटल नोट छ होइन, अथवा तपाईँले यो बुकमा पनि पाउन सक्नुहुन्छ। डिजिटल नोट पनि तपाईँहरूलाई यदि चाहिएको छ भने यो बनिसकेको छ डिजिटल नोट, मैले त्यसैको यसको यहाँ अंश यहाँ राखिदिएको छु होइन, डिजिटल नोट होइन, यहाँ गुड फ्राइडे भनेर सम्झिनको लागि। अब यसको डिजिटल नोट चाहिँ तपाईँहरूलाई चाहिएको छ भने कमेन्ट गरिदिनु होला, म त्यहाँ लिङ्क उपलब्ध गराइदिनेछु। र साथीहरू कस्तो लाग्यो है, यो कन्टेन्ट कस्तो लाग्यो हामीलाई जानकारी गराइदिनु होला। र जीके आइक्यूको कक्षामा जोडिन चाहने साथीहरूले चाहिँ छिटोभन्दा छिटो मात्र 999 मा चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ। हामी यहाँ चाहिँ 3 जना धुरन्धर साथीहरू छौँ होइन, यही क्षेत्रमा कार्यरत साथीहरू हुनुहुन्छ होइन। सुरेश सर चाहिँ जीकेमा अलिकति स्पेसलाइज हुनुहुन्छ होइन, राज सर चाहिँ आइक्यूमा अलिकति स्पेसलाइज हुनुहुन्छ र ओभरअल इक्जाम क्र्याक स्ट्राटेजीको लागि चाहिँ म ओभरअल हेर्ने गर्छु होइन। विशेष गरी धेरै परीक्षाहरूमा चाहिँ अलिकति राम्रै सक्सेस भइसकेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ कसरी परीक्षा चाहिँ पास गराउने त्यो विषयमा चाहिँ म अलिकति तपाईँहरूलाई स्पेसल स्ट्राटेजीहरू दिने गर्छु। र यो चाहिँ हामी मिलेर चाहिँ संयुक्त रूपमा चाहिँ एकदमै राम्रो प्रोग्राम लिएर आएको छौँ। र यो अफर हो, तपाईँहरूलाई एउटा अफरिङ प्राइस मात्रै हो 999। र यो चाहिँ के छ भन्दाखेरि लामो समयसम्म रहने छैन है। 999 यो खास गरी त 29999 हो, तर यो अहिले तपाईँहरूलाई सीमित केही दिन र त्यो सर्टेन हाम्रो कोटा छ, त्यो फुलफिल नभइन्जेलसम्मको लागि चाहिँ 999मा छ। सकेसम्म चाँडोभन्दा चाँडो साथीहरू तपाईँहरू यसमा जोडिन सक्नुहुन्छ। इच्छा हुने साथीहरूले चाहिँ यो भिडियोको तल कमेन्ट गरिदिनु होला।
सम्पूर्ण साथीहरूमा नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। म Suresh Dhamala, new vision education solution इटहरीको GK प्रशिक्षक। यहाँहरूलाई थाहा नै छ, न्यू भिजन एजुकेसन सोलुसन इटहरीले सरकारी सेवा प्रवेश अन्तर्गतका लोकसेवा आयोग तयारी कक्षा, शिक्षक सेवा आयोग तयारी कक्षा, ब्याङ्किङ तयारी कक्षा, विभिन्न सङ्गठित संस्थाहरूको तयारी कक्षाहरूको कक्षा नियमित रूपमा भौतिक तथा अनलाइन माध्यमबाट सञ्चालन गरिरहेको कुरा यहाँलाई जानकारी रहेको छ। खुसीको कुरा के रहेको छ भने यस न्यू भिजन एजुकेसन सोलुसनले तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूकै चाहना बमोजिम नयाँ ढङ्गबाट नयाँ तरिकाले संस्था अर्को ढङ्गबाट तयारी गर्ने चलाउने उद्देश्यका साथ काठमाडौँको बागबजारमा न्यू भिजन लोकसेवा स्कुल भन्ने संस्था दर्ता गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। विभिन्न लामो समयदेखि यो सरकारी सेवा प्रवेश गर्नका लागि तयारी गराउने उद्देश्यका साथ प्रशिक्षक ज्यूहरू सहित भएर यो नयाँ संस्था पुनः दर्ता भएको कुरा पनि जानकारी गराउन चाहन्छु। र यस नयाँ संस्थाले तपाईँहरूकै चाहना बमोजिम नयाँ ढङ्गबाट नयाँ अनलाइन कक्षाहरू छिट्टै नै सञ्चालन गर्न गइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी नयाँ सञ्चालन गर्ने कक्षामा म स्वयं सुरेश धमला जीके प्रशिक्षकको रूपमा रहनेछु। त्यसै गरी आइक्यू प्रशिक्षकको रूपमा राज धमला सर रहनुहुनेछ भने लामो समयदेखि प्रशिक्षक तथा लेखकको रूपमा रहनुभएको सुशान्त शर्मा सर कन्टेन्ट डेभलपमेन्टको रूपमा रहनुहुनेछ। र यस संस्थाले म जीके को कुरा गर्नुपर्दा विभिन्न लामो समयदेखि लोकसेवा आयोगमा जीके तर्फ सोधेका प्रश्नहरू एउटा निश्चित फर्मेटमा गएर हामी तयारी गर्नेछौँ। हुन त सामान्य ज्ञान जीके कन्टेन्ट थोरै भए पनि यसको कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने भन्ने छैन। यद्यपि तपाईँहरूलाई एउटा फर्मेटमा गएर जीके पढ्ने रहर पढ्ने तरिका म तपाईँहरूलाई बताउनेछु। साथसाथै तपाईँहरूलाई जुमको माध्यमबाट टु वे रूपमा कम्युनिकेसन गरेर हामी छलफल गर्नेछौँ। तपाईँहरूलाई पनि बोल्ने अवसर प्राप्त हुनेछ। तपाईँहरूले म्युट बसेर भन्दा पनि तपाईँहरूलाई लागेका प्रश्नहरू त्यति नै खेर भन्न सक्नुहुनेछ। हामीले लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गर्दै गर्दा यो 3 महिनासम्म नियमित लाइभ कक्षा सञ्चालन हुनेछ, पिडिएफ नोटहरू हुनेछ, विभिन्न माध्यमबाट चाहिँ लाइभ कक्षामा जोडिन नसक्नुहुने साथीहरूको लागि रेकर्डेड कक्षाहरूको चाहिँ व्यवस्था गरिनेछ, यी नोट्सहरू प्रदान गरिनेछ, इक्जाम क्र्याक रणनीतिक विशेष कक्षाहरूको व्यवस्था गरिनेछ, स्पेसल ट्रिक्सहरू टिप्सहरू प्रदान गरिनेछ। र यस न्यू भिजन एजुकेसन सोलुसनको नयाँ संस्थाको रूपमा रहेको न्यू भिजन लोकसेवा स्कुलले तयारी गर्न लागिरहेको कक्षामा यो नयाँ ढङ्गबाट नयाँ रूपमा कक्षा सञ्चालन गर्ने भएकोले गर्दा यहाँहरूलाई अलिकति आर्थिक रूपमा पनि सहज हुने जस्तो लाग्छ मलाई। यसको एकदम खुसीको अवसरमा अलिकति आर्थिक रूपमा पनि एकदम न्यून शुल्कमा चाहिँ गुणस्तरीय कक्षा दिन गइरहेको छ यो संस्था। यसर्थ फेरि पनि हामी भदौ 8 गतेबाट कक्षा हुनेछ। त्यो कक्षामा तपाईँ हाम्रो प्रत्यक्ष भेटघाट हुने अपेक्षासहित म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।